ठिक ठिक मिलाएर बस्नु है। भयो भयो, पछाडि ध्यान नदिनुहोस्, तपाईँहरू अगाडि फर्किनुहोस्।
हामी 171
त्यो होइन, यो चेयर बाहिर लिएर जानुहोस्। यहाँ चारवटा चेयर अरू छ, यो दुईवटा चेयर फर्दु भयो। अनि त्यहाँ चाहिँ नि होस्, त्यहाँ चाहिँ नि होइन, यता छ नि, यहाँ चेयर छ नि त, त्यहाँ दुईवटा चेयर किन छ?
हामी 171 को कोरस गाउँदै परमेश्वरलाई हामी धन्यवाद चढाउनेछौँ।
लाइन गर्नुहोस् त,
हामी कोरस गाउनेछौँ है त।
लाइनमा लाइन।
तपाईँ र हामी के भएछौँ प्रभुमा आएपछि र कसरी हुनेछौँ र कसरी भइसक्यौँ भन्ने कुरा यो कोरसले बताउनेछ।
अहिले यता गर्नुहोस्, त्यो चेयर यहाँ राख्नुहोस्।
सुरु गरौँ है। कस्तो बदलाउ ममा, कस्तो बदलाउ ममा, कस्तो बदलाउ ममा, जब येशू कहाँ गए, जब येशू कहाँ गए।
अलिकति अगाडि अगाडि सर्नुहोस् तपाईँहरू।
सधैँ खाने थोक मैले खान छोडे, सधैँ खाने थोक मैले खान छोडे, सधैँ खाने थोक मैले खान छोडे, जब येशू कहाँ गए, जब येशू कहाँ गए।
लाइन गर्नुहोस् त, चेयर लाइन गर्नुहोस्, चेयर लाइनमा गर्नुहोस्।
सधैँ पिउन थोक मैले पिउन छोडे, सधैँ पिउने थोक मैले पिउन छोडे, सबै पिउने थोक मैले पिउन छोडे, जब येशू कहाँ गए। सधैँ जाने ठाउँमा जान छोडे, सधैँ जाने ठाउँमा जान छोडे, सधैँ जाने ठाउँमा जान छोडे, जब येशू कहाँ गए। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। हामी परिवर्तन भएको व्यक्तिहरू हौँ। महान पवित्र जीवित जिउँदो परमेश्वर, यस गरी यस समयमा तपाईँलाई धेरै धन्यवाद दिन्छु प्रभु। स्तुति प्रशंसा अनि भक्ति योग्यको परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ प्रभु। आज तपाईँको नाउँमा हामी प्रभु तपाईँको नाउँलाई उचाल्दछौँ, किनभने आज हामीले पिउने थोकहरू प्रभु जति पनि तपाईँको नजरमा अशुद्ध थियो प्रभु, खराब थियो, त्योबाट तपाईँले छुटकारा दिनुभयो अनि असल चिजले प्रभु तपाईँको आत्मिक भोजनले हामी तृप्त भएका छौँ। यसको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। सधैँ जाने ठाउँमा प्रभु जुन कुरा अशुद्ध थियो अनि खराब थियो त्योबाट तपाईँ परमेश्वरले छुटकारा दिनुभएर प्रभु हामी तपाईँ परमेश्वर कहाँ हामी आउन सक्यौँ र तपाईँ कहाँ प्रभु हामी जिउन सक्यौँ। यसको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। जब प्रभु येशू तपाईँ कहाँ आयौँ, हामी सबै हाम्रो हृदय र विचारहरूलाई, हाम्रो मगजहरूलाई, हाम्रो दिमागहरूलाई प्रभु तपाईँको आत्माले परिवर्तन गर्नुभयो अनि तपाईँमा अनन्त जीवन जिउनलाई तपाईँको महिमा गर्ने आराधना गर्ने छोरा अनि छोरी बनाउनु भएको लागि तपाईँलाई धन्यवाद दिन्छु प्रभु। यूहन्ना 4:24 पदमा तपाईँको वचनमा भनेको छ, साँचो आराधकहरूले चाहिँ आत्मा र सत्यतामा मेरो आराधना गर्ने छन् भनेर भन्नुभएको छ प्रभु। आज तपाईँ परमेश्वरले हामीलाई आत्मा र सत्यतामा आराधना गर्ने साँचो आराधक बनाउनु भएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँको प्रशंसा होस्, तपाईँको महिमा होस् अनि तपाईँको स्तुति अनि तपाईँको जय जयकार होस् प्रभु। धन्यवाद। हाम्रो हातलाई, हाम्रो पाइलालाई, हाम्रो आँखालाई, हाम्रो शरीरलाई, अङ्ग प्रत्यङ्गलाई प्रभु आज कुन ठाउँमा जानुपर्ने, तपाईँ परमेश्वरको आराधना कसरी गर्नुपर्ने, तपाईँमा आनन्दित कसरी हुनुपर्ने सबै कुरो सिकाउनु भएछ। हामीलाई खान, लाउन, बस्न, हिँड्न सबै कुरोमा हाम्रो भित्र जाँदा अनि बाहिर जाँदा तपाईँ परमेश्वरले हाम्रो सबै कुरोमा आशिष र महिमा गर्ने छोरा अनि छोरी बनाउनु भएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी यस गरी यस समय हामी एउटा कोरस गाउनेछौँ। हालेलुया। ओ प्रभु तपाईँलाई म धन्यवाद दिन्छु।
तिमी हौ मेरो गोठाला, तिमी हौ मेरो सहारा, तिमी हौ मेरो गोठाला, तिमी हौ मेरो सहारा। मेरो अघि अघि मलाई डोरा
धन्यवाद दिन्छु। यस गरी यस समय प्रभु हामीलाई साँच्चै नै तपाईँ परमेश्वरको स्तुति प्रशंसा गर्ने यो समय दिनुभएको छ। हामी सबै तपाईँको जन छोरा अनि छोरी प्रभु हामी मिलिकन हाम्रो हृदयको अन्तस्करणदेखि नै हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। हाम्रो हृदयदेखि नै प्रभु हामी तपाईँ परमेश्वरलाई यो बिहानी समय प्रभु हामीले बलिदान स्वरूपको भेटी हाम्रो हृदयबाट तपाईँलाई अर्पण गरेको छौँ प्रभु। तपाईँले लिनुभएको छ, समर्पण गर्नुभएको छ भनेर हामी विश्वास गर्छौँ प्रभु। स्वर्गबाट तपाईँ परमेश्वरले सिंहासनबाट हामीमाथि नजर राख्नुभयो, हामीलाई हेर्नुभयो अनि तपाईँ परमेश्वरको स्तुति प्रशंसा गर्ने छोराछोरीमाथि प्रभु तपाईँको अनुग्रह खनाउनु भयो अनि धूप जस्तै बास्ना तपाईँले लिनुभयो र प्रशस्त प्रभु मण्डली परिवारलाई तपाईँले आशिष दिनुभयो। यसको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यी सबै कुरो हजुरको चरणमा राख्दै माग्छौँ आशिष येशू ख्रीष्टको नाउँमा, आमेन। सबैलाई जय मसीह।